Hello everyone, it's me Ankit. आज चाहिँ हामीले क्लास 11 को जुलोजी पोर्सनबाट one of the most important topic evolution ल्याएका छौँ। सो इभोल्युसनमा चाहिँ हामीले पढ्नुपर्ने भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ थ्योरिजहरू हुन्छ होइन, कसरी कसरी ओरिजिनेट भयो त लाइफ, लाइक अब भनौँ न स्पेसल गडले बनायो भने यस्तो यस्तो थ्योरिजहरू आउँछ होइन। अनि त्यो थ्योरिजहरू पढिसकेपछि चाहिँ त्यसमा चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट टपिक चाहिँ ओपेरिन एन्ड हेल्डेन थ्योरी आउँछ। अनि त्यो पढिसकेपछि हामीले अब त्यसपछि पढ्नु भनेको चाहिँ इभिडेन्सहरू के, अब यो कसरी यो इभोल्युसन भएको भन्ने कुरा चाहिँ कसरी थाहा पायो हुन्छ नि, लाइक फोसिल्सहरूबाट होइन, यस्तो यस्तो एभिडेन्सहरूको कुरा पढ्छौँ होइन हामीले। अनि त्यो पढिसकेपछि एभिडेन्स पढिसकेपछि चाहिँ हामीले के पढ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो डार्विनिजमहरू हुन्छ नि, लामार्किजमहरू, लाइक कसरी कसरी यो भनौँ न लाइफ त आयो तर लाइफ इभल्भ कसरी भयो त्यो कुराहरू चाहिँ हामी त्यसमा पढ्छौँ। अनि त्यसपछि चाहिँ हामीले ह्युमनको चाहिँ कसरी इभोल्युसन भयो भने चाहिँ ह्युमन इभोल्युसनमा चाहिँ हामीले त्यसपछि पढ्छौँ होइन। सो अब चाहिँ हामी के स्टार्ट गरौँ भन्दाखेरि लाइफ एन्ड it's origin भनेर स्टार्ट गरौँ। सो आजको टपिकमा चाहिँ हामीले पढ्नुपर्ने भनेको only the theories of origin of life के थ्योरिजहरू पढ्छौँ हामीले। सो थ्योरिजहरूमा हामीले पढ्नुपर्ने भनेको special creation theory, cosmogony, spontaneous generation होइन, अनि त्यसपछि बायोजेनेसिस। अनि एट the and हामीले पढ्ने भनेको चाहिँ most important Oparin and Haldane theory, त्यो चाहिँ 7 मार्क्समा ढुक्क आउँछ होइन, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सो यिनीहरू चाहिँ हाम्रो सर्ट क्वेसनमा आउन सक्छ अथवा एमसिक्यूमा आउन सक्छ होइन, तर तिम्रो ओपेरिन एन्ड हेल्डेन थ्योरी चाहिँ स्योर आउँछ होइन, लङ क्वेसनको इम्पोर्टेन्टको टपिक हो होइन, ओरिजिन एन्ड इभोल्युसनबाट। सो ओके, सो आज हामीले पढ्ने भनेको के भन्यो मैले, इभोल्युसन पढ्छौँ होइन। इभोल्युसनमा हामीले ओरिजिन अफ लाइफको इभोल्युसन होइन, ओरिजिन अफ लाइफ कसरी भयो त, अब यसको डिफ्रेन्ट डिफ्रेन्ट थ्योरी, जस्तै अब के भन्छ कि गडले बनाएको भन्छ होइन, गडले बनाएको भन्छ। अर्को के भन्छ, स्पेसबाट आएको अरे, स्पेस हुन्छ नि यो हाम्रो बाहिरबाट आएको अरे के, यो अर्थमा थिएन अरे, बाहिरबाट आएको स्पेसबाट। त्यस्तै अरू के भन्छ भने नन लिभिङ थिङ्सबाट आएको भनौँ न, अब जस्तै लाइक मिटबाट आएको अथवा केहीबाट आएको, माटोबाट आएको होइन, त्यस्तो भन्छ। अनि अर्को भनेको चाहिँ लिभिङ थिङ्सबाट आएको भन्छ, भनेको पहिल्यैदेखि लिभिङ थिङ थियो त्यहीँबाट फेरि ओरिजिनेट भएको भन्छ कि लाइफ चाहिँ। अनि एट the and अर्को भनेको चाहिँ केमिकल थ्योरी, अब केमिकलबाट आएको भन्छ। केमिकल भनेको चाहिँ अब हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट केमिकलहरू मिलेर बनेको। अनि त्यसमा चाहिँ अब हाम्रो गडले बनाएको भनेको चाहिँ के हुन्छ, स्पेसल क्रिएसन आउँछ होइन, स्पेसल क्रिएसन थ्योरी। अनि स्पेसबाट आएकोलाई के भन्छ, कस्मोजेनी भन्छ क्या। अनि नन लिभिङ थिङ्सबाट भनेको नन लिभिङ थिङ्सबाट आफै आएको भनेको चाहिँ थ्योरी अफ अबायोजेनेसिस भन्छ क्या। अनि यो आफै भनेको के हो भन्दाखेरि चाहिँ स्पोन्टेनियस, स्पोन्टेनियस भनेको आफै आउने के, कसैले ल्याएको होइन, आफै होइन। अनि अर्को भनेको चाहिँ लिभिङ थिङ्सबाट आएको, लिभिङ थिङ्सबाट आउनु भन्ने के भन्छ, बायोजेनेसिस। अनि केमिकलबाट आएको भन्छ, यो चाहिँ हामीले के भन्यौँ, ओपेरिन एन्ड हेल्डेनको फेमस थ्योरी बायोकेमिकल थ्योरी भन्छ क्या। सो I think तिमीहरूले एउटा ओभरभ्यू चाहिँ थाहा पायो होला, आज हामीले पढ्नु भनेको यति नै कुराहरू होइन। सो ओके, अब हामी स्टार्ट गर्छौँ। सो फर्स्ट अफ अल चाहिँ इभोल्युसन भनेको चाहिँ के रहेछ त? इभोल्युसन भनेको सिम्पल भन्यो भने के भन्दाखेरि चाहिँ एउटा ग्रेजुअल हो क्या, एकचोटिमा हुने होइन कि इभोल्युसन एकैचोटि ल आज यो मान्छे छ अर्को दिन अर्को मान्छे छ भन्ने होइन, स्लोली इभल्भ हुँदै जान्छ ग्रेजुअल्ली। अनि इरिभर्सिबल भनेको एकचोटि इभल्भ भइसकेपछि त फेरि हामी मङ्की बन्न सक्दैनौँ कि। अनि of transformation of simple organism into more complex भनेको जहिले इम्पोर्टेन्ट एउटा मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि चाहिँ सिम्पलबाट कम्प्लेक्स फर्ममा जानलाई के भन्छ, इभोल्युसन भन्छ कि। One of the important topic कुरा हो कि यो चाहिँ सिम्पलबाट कम्प्लेक्स फर्ममा जानु भनेको इभोल्युसन हो। अब अनि त्यो चाहिँ कस्तो हुनु पऱ्यो, ग्रेजुअल र इरिभर्सिबल हुनु पऱ्यो। अब अर्को भनेको चाहिँ यो चाहिँ के किन हुन्छ त इभोल्युसन भन्दाखेरि चाहिँ यो हाम्रो जस्तै मान्छे चाहिँ एडप्ट हुनको लागि के, अब यो इन्भाइरोमेन्टमा बसे जस्तै अब गर्मीमा हिल्ली रिजनको मान्छे पाहाडमा जान सक्दैन नि त, किनभने त्यो एडप्ट भइसकेको छ कि, त्यो चाहिँ अब त्यही हिसाबले इभल्भ भएर अब त्यहीँ बस्नको लागि भनेर चाहिँ त्यो हुन्छ नि एडप्ट भइसकेको कारणले चाहिँ त्यो इभल्भ भइरहेको छ क्या। सो त्यसरी चाहिँ इभोल्युसन आएको हो कि। अनि अर्को भनेको अर्ग्यानिक इभोल्युसन, हामीले पढ्ने भनेको चाहिँ अर्ग्यानिक इभोल्युसन हो, यो अरू इभोल्युसन होइन। अर्ग्यानिक इभोल्युसन भनेको चाहिँ लिभिङ अर्ग्यानिजमको कसरी इभल्भ भयो त, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा है। जस्तै अब यहाँ हामी फिगर पनि हेर्न सक्छौँ भने एउटा सेलबाट कसरी कसरी बन्यो भन्ने कुरा चाहिँ हामीले इभोल्युसनले जनाउँछ क्या। I think you got it. अब नेक्स्ट हामीले पढ्ने भनेको अब क्यारेक्टरिस्टिक्स भनेको त के हो त भनेको अब की क्यारेक्टरिस्टिक्स, अब मैले भनिसकेँ इभोल्युसन के हुन्छ, एकैचोटि हुने होइन, यो प्रोग्रेसिभ हुन्छ, प्रोग्रेसिभ हुन्छ अनि यो स्लोली हुन्छ क्या, फास्ट हुन्न एकैचोटि होइन। अनि अर्को भनेको चाहिँ it's always directional हुन्छ क्या, यो जहिले कम्प्लेक्स हुन खोज्छ, सिम्पलबाट कम्प्लेक्स जान खोज्छ। कहिले पनि मान्छेबाट एउटा युनिसेलर बनेको होइन, युनिसेलर एउटा चिजबाट अर्को मान्छे बनेको भन्ने कुरा इम्पोर्टेन्ट भन्छ क्या। अर्को भनेको यो चाहिँ इरिभर्सिबल हुन्छ क्या, भनेको रिभर्सिबल भनेको फेरि पछाडि जान सक्ने, जस्तै म मान्छे भएँ अब म मङ्की बन्न सक्छु त, सक्दिनँ नि त, त्यसलाई चाहिँ इरिभर्सिबल, म फेरि पछाडि रिभर्ट हुन सक्दिनँ कि। अनि के भन्छ, बेस्ड अन नेचुरल चेन्जेस भन्छ, अनि नेचरले बनाएको चेन्जेस हो नि त यो त। So that's natural changes, artificially बनेको होइन इभोल्युसन चाहिँ। ओके, अब चाहिँ हामीले ओभरभ्यू के के पढ्नेवाला छ मैले अघि नै भनिसकेँ। स्पेसल क्रिएसन गडले बनाएको, कस्मोजेनी स्पेसबाट आएको, स्पोन्टेनियस भनेको आफै केही हुन्छ नि नन लिभिङ थिङ्सहरूबाट अचानक आफै आइदिएको, बायोजेनेसिस भनेको लिभिङ थिङ्सबाटै आएको, अनि त्यसपछि एट the and भनेको चाहिँ हाम्रो बायोकेमिकल थ्योरी, ओप्यारिन र हेल्डेनको फेमस थ्योरी, यो चाहिँ हामीले लास्टमा पढ्छौँ होइन। Okay, so let's start with the theory of special creation भनेको गडले बनाएको रे लाइफ, कसले बनाएको? गडले बनाएको। सो यो चाहिँ एकदम फेमस रिलिजियस बिलिफ फादर सौरेजले पनि प्रपोज गर्नुभएको हो होइन। सो यो चाहिँ इम्पोर्टेन्ट छ एमसिक्यूको लागि है, यो चाहिँ मैले पोइन्टहरू भनिरहेको छु। फादर सौरेजले चाहिँ प्रपोज गर्नुभएको स्पेसल थ्योरी। अब यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सबै लाइफहरू जति पनि छ नि, मान्छे जनावर जति पनि कुराहरू, स्मल सेल्स लार्ज सेल्स जति पनि छ नि त, यो युनिसेलुलर मल्टिसेलुलर अर्ग्यानिजम, यो चाहिँ कहाँबाट आएको भन्दाखेरि गडको सुपर नेचुरल पावरले आएको। अनि त्यो आइसकेपछि त्यो जस्ताको तस्तै छ, त्यो चेन्ज भएको चाहिँ छैन भनिरहेको छ क्या यसले। अनि क्रिस्चियन थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ गडले 7 दिनमा बनाउनु भयो यो वर्ल्डलाई, अनि त्यसमा चाहिँ फर्स्ट म्यान भनेको एडम थियो र फर्स्ट वुमन भनेको इभ थियो, एडम र इभ बनाउनु भयो। अनि हिन्दू थ्योरीले के भन्छ भन्दाखेरि चाहिँ ब्रह्माले क्रिएट गर्नुभएको, ब्रह्माले। अनि फर्स्ट भनेको मान्छे भनेको चाहिँ मनु, अनि वुमन भनेको शतरूपा। सो यो चाहिँ हाम्रो स्पेसल थ्योरी भनेको यति चाहिँ इम्पोर्टेन्ट कुरा। अब यसमा के लिमिटेसन आयो भन्दाखेरि चाहिँ यो चाहिँ साइन्टिफिक थिएन के, यो चाहिँ एक्सपेरिमेन्टहरू बनाएको थिएन, यो चाहिँ लाइक जस्तो मान्छेले लिट्रेचरहरू हुन्छ नि, यो वेदाहरू यो पढेर त्यस्तै त्यस्तै कुराहरू पढेर चाहिँ बनाएको हो कि। सो यसको चाहिँ एउटा एभिडेन्स नभएर यसलाई चाहिँ हामीले not accepted in modern science भन्छ क्या। मोडर्न साइन्सले एक्सेप्ट गर्दैन, फेरि धार्मिक कुराहरूले चाहिँ फेरि एक्सेप्ट गर्छ, मोडर्न साइन्सले गर्दैन। अनि यसको चाहिँ वेद फेथ र not evidence based on the faith हो क्या, यो भगवान्माथिको आस्था हुन्छ नि हो त्यो, त्यसले गर्दा हुने हो क्या स्पेसल थ्योरी। यो त्यसले गर्दा भएर चाहिँ यसको मेजर लिमिटेसन्स हो क्या यो एक्सपेरिमेन्ट र एभिडेन्स नभएर। ओके, सो अब चाहिँ हामी अर्को थ्योरीमा गइरहेको छौँ होइन। अर्को थ्योरी के भन्छ भन्दाखेरि चाहिँ स्पेसबाट आएको, केबाट आएको हेर्नु त, स्पेसबाट आएको। सो स्पेसबाट चाहिँ अर्को कुनै प्लानेटबाट स्पेसबाट यसरी एउटा कुनै एउटा स्पोर आयो, अनि त्यो स्पोर चाहिँ यसमा आएर त्यो स्पोरले नै डिफ्रेन्ट मल्टिप्लाई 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 हुँदै हुँदै गएर त्यसले चाहिँ लाइफ बनायो भन्छ क्या होइन। भनेको एउटा स्पोरले जुन चाहिँ स्पेसमा थियो, अर्थमा थिएन, त्यो स्पेसबाट आएर यहाँ आएर चाहिँ त्यसले मल्टिप्लाई मल्टिप्लाई भएर त्यसले चाहिँ हामी मान्छे बनेको भन्छ। सो यो चाहिँ कसले प्रपोज गर्यो भन्दा एकदम important, Richer and supported by Arrhenius। यो चाहिँ एकदम फेमस क्वेसन हो एमसिक्यूको लागि। भनेको थ्योरी अफ कस्मोजेनी प्यान्सपर्मिया कसले दियो भन्दाखेरि चाहिँ रिचरले दियो, अर्को सपोर्टेड बाई आरेनियस होइन, जुन अप्सनमा हुन्छ त्यो एन्सर हुन्छ है। ओके, अनि यसले के भन्छ, life did not originate on earth, अर्थमा ओरिजिनेट भएको होइन, स्पेसमा भएको, तर त्यहाँबाट यहाँ आएको त्यो भन्छ। अर्को के भन्छ, life came from the outer space होइन, outer space in form of panspermia भनेको यो टर्म आयो क्या एउटा नयाँ। यो प्यान्सपर्निया भनेको चाहिँ के भन्दाखेरि चाहिँ स्पोर नै हो, एउटा भनौँ न स्पोर भनौँ हो, माइक्रोब्स नै हो, तर त्यो एकदम रेसिस्टेन्ट हो क्या। भनेको यो जुन स्पेसमा चाहिँ हाई टेम्परेचर लो टेम्परेचरलाई चाहिँ रेजिस्ट गर्न सक्ने स्पोरलाई नै के भनेको प्यान्सपर्निया भनेको। प्यान्सपर्मिया भनेको के रहेछ भन त, भनेको एउटा यस्तो स्पोर जुन चाहिँ हाई लो जस्तो सुकै कन्डिसनमा पनि रेसिस्ट गर्न सक्छ आफूलाई, त्यस्तो स्पोरलाई नै के भनेको प्यान्सपर्मिया। यसैको अर्को नाम कस्मोजेनी होइन। अनि के भन्छ, this spore survive space and develop into life upon reaching earth भनेको चाहिँ अर्थमा आएर चाहिँ यो लाइफ बन्यो भन्ने कुरा चाहिँ यो थ्योरी अफ कस्मोजेनी तथा प्यान्सपर्नियाले चाहिँ हामीलाई बताउँछ। सो यसको लिमिटेसन चाहिँ के भयो त, अब यसले के भन्यो न भन्दाखेरि चाहिँ त्यो स्पोर पनि त लाइफै त हो नि, त्यो चाहिँ कसरी ओरिजिनेट भयो त भनेको फर्स्ट लाइफ चाहिँ सुरुमा चाहिँ कहाँबाट आयो त, त्यो स्पोर चाहिँ कहाँबाट आयो त, स्पोर स्पेसबाट आयो, तर त्यो स्पेसमा चाहिँ कसरी छ त भन्ने कुरा चाहिँ यसले गर्न सकेन। अर्को के भन्छ, यसको एक्सपेरिमेन्टल सपोर्ट छैन कि एक्सपेरिमेन्ट गरेर कसैले पत्ता लगाएको छैन, यो त जस्ट त्यो थ्योरी निकालिदियो अनि त्यसले गर्दा त्यो भयो भनिरहेको छ क्या। अर्को भनेको यसले चाहिँ साइन्टिफिक एभिडेन्स मैले भनिसकेँ, साइन्टिफिक एभिडेन्स नभएको कारणले चाहिँ it is not accepted होइन, it is not accepted भनेको यो स्ट्याटस पनि थाहा पाइराख्नुपर्छ के, बुझ्यौ नि होइन। भनेको अहिलेसम्म हामीले गडले बनाएको थ्योरी पनि एक्सेप्ट भएन, किनभने त्यसको पनि एक्सपेरिमेन्ट थिएन। यो कस्मोजेनी भनेको स्पेसबाट आएको एउटा स्पोर प्यान्सपर्निया, त्यो पनि थ्योरी भ्यालिड भएन। अब नेक्स्ट थ्योरी भनेको चाहिँ के हुन्छ, अबायोजेनेसिस भनेको के हो, स्पोन्टेनियसली आफै कुनै भनौँ न माटोबाट आएको अथवा त्यो केही नन लिभिङ थिङबाट चाहिँ लिभिङ थिङ आएको भन्छ क्या यसले चाहिँ होइन। सो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ life comes spontaneously from non living thing. Spontaneous भनेको अचानक आफै त्यसरी आएको भन्छ। अब यो एकदम इम्पोर्टेन्ट किन छ भन्दाखेरि चाहिँ एउटा एकदम फेमस एरिस्टोटल फिलोसोफर्सहरूले पनि यसलाई मान्थे क्या, यो थ्योरीलाई मान्थे क्या।
जबकि यस्तो नराम्रो थ्योरी होइन, त्यही पनि मान्छेले चाहिँ धेरै नै मान्थे कि, त्यही भएर यो चाहिँ एकदम चर्चामा थियो कि पहिलाको जमानामा। सो त्यही भएर चाहिँ यो एकदम इम्पोर्टेन्ट पनि भयो होइन, हामीले बुझ्नुपर्ने अबायोजेनेसिस थ्योरी। अब यसले चाहिँ के भन्छ, यसको डिफ्रेन्ट डिफ्रेन्ट बिलिफहरू चाहिँ, जस्तै frog and salamander arise from mud भनेको माटोबाट भ्यागुतो आयो। त्यस्तै गरी मासुबाट, यो सडेको मासु, रोटिङ मिटबाट इन्सेक्टहरू आयो होइन। अनि त्यस्तै गरी यो विटहरू हुन्छ नि होइन, यसबाट चाहिँ केबाट के आयो, माइस भनेको मुसा आयो भन्छ। त्यस्तै गरी मासुबाट के आयो, म्यागट भनेको फ्लाईहरू आयो भन्छ। त्यस्तै गरी वाटर एयरबाट के आयो, माइक्रोब्सहरू आयो भन्छ। सो यस्तो यस्तो कुराहरू चाहिँ केले जनायो भन्दाखेरि चाहिँ अबायोजेनेसिसले भन्छ क्या। सो अबायोजेनेसिसले के भन्छ, नन लिभिङ थिङ जस्तै मड, मिट होइन, रोटिङ मिट, अनि त्यसपछि एयर वाटरहरूबाट चाहिँ जनावर मान्छे आयो अथवा मान्छे भन्दा नि लिभिङ थिङ्स आयो भन्छ क्या यसले होइन। अब यसको पनि लिमिटेसन छ के। यसको लिमिटेसन चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ मिसइन्टरप्रिटेसन हो कि। मिसइन्टरप्रिटेसन चाहिँ कसरी हो भन्दाखेरि चाहिँ अब फलोइङ हाम्रो उसले थ्योरी अफ बायोजेनेसिसले बताउँछ, तर यसको के हो भन्दाखेरि चाहिँ यो मिसइन्टरप्रिटेसन थियो, it is not actually correct के। त्यो राखेर थोडी न आएको हो त, त्यो त बाहिरबाट आएको हो नि त। त्यो कुरा चाहिँ पछि मान्छेहरूले प्रुभ गरे, त्यो अहिले आउँछ डिसअप्रुभ बाई अदर साइन्टिस्ट, त्यो चाहिँ थ्योरी अफ बायोजेनेसिसले भन्छ। तर अहिले के बुझ्न पऱ्यो भन्दा यसको एक्सपेरिमेन्टल प्रुफ छैन, अनि यो चाहिँ मिसइन्टरप्रिटेसन मात्रै थियो भन्ने कुरा चाहिँ थ्योरी अफ स्पोन्टेनियस जेनेरेसनले बताउँछ। अब नेक्स्ट भनेको चाहिँ theory of biogenesis. Theory of बायोजेनेसिसले के भन्छ भन्दाखेरि चाहिँ लिभिङ थिङ्सबाट नै अर्को लिभिङ थिङ्स आएको हो, लाइफ फ्रम लाइफ आएको हो। अब प्रि एक्जिस्टिङ लाइफबाट आउँछ भन्छ कि यसले चाहिँ। कुनै पनि लिभिङ थिङ्स चाहिँ सुरुबाटै लिभिङ थिङ्सबाटै आएको हो, it's not कि त्यो कोहीबाट अरू नन लिभिङ थिङबाट आएको होइन भन्छ। अब यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ डिस्प्रुभ अबायोजेनेसिस, अबायोजेनेसिसलाई चाहिँ यसले डिस्प्रुभ गर्यो। कसरी गर्यो भन्दा चाहिँ अहिले हामी एक्सपेरिमेन्टमा बुझ्छौँ। यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जुन त्यो अघि नैको भन्थ्यो नि कि माटोबाट त्यो आएको होइन, माटोबाट के आयो भन्यो, माटोबाट भ्यागुता आयो। अब त्यसले चाहिँ माटो राख्यो कि एक ठाउँमा, अनि त्यो आयो कि नै भ्यागुता भनेर त्यसले एक्सपेरिमेन्ट गर्यो क्या। हो, त्यो एक्सपेरिमेन्टको नतिजा भनेको के हो, थ्योरी अफ बायोजेनेसिस, बुझ्यौ नि होइन। सो अब यसको चाहिँ को कोले सपोर्ट गरे भन्दाखेरि चाहिँ फ्रान्सिस्को रेड्डी, फ्रान्सिस्को रेड्डीले गर्दा रेड्डीज एक्सपेरिमेन्ट आयो। अर्को भनेको स्पेलेन्जी, स्पेलेन्जीले गर्दा स्पेलेन्जी हाम्रो एक्सपेरिमेन्ट आयो। त्यस्तै गरी लुइस पास्चर भनेको पास्चर एक्सपेरिमेन्ट भनेको तिनवटा एकदम एकदम हामीले इम्पोर्टेन्ट के पढ्नुपर्ने हुन्छ भन्दाखेरि एक्सपेरिमेन्टहरू। यो तिनवटा एक्सपेरिमेन्टले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ थ्योरी अफ बायोजेनेसिसलाई प्रुभ गर्छन् र थ्योरी अफ अबायोजेनेसिस भनेको नन लिभिङ थिङबाट आएको कुरालाई डिसअप्रुभ गर्छन्। अब कसरी गर्छन् त्यो हामीले पढ्छौँ। सो रेड्डीज एक्सपेरिमेन्ट हेर्ने हो भने रेड्डीजले के गर्यो भन्दाखेरि चाहिँ तिमीले एउटा जार लियो, हेर है जार लियो, रेड्डीले जार लियो, अरूले डिफ्रेन्ट डिफ्रेन्ट कुरा लिन्छ, यसले जार लियो। अब त्यो जारलाई के गर्यो, एउटा जारलाई सिल गर्यो, अर्को जारलाई चाहिँ त्यसले एउटा क्लोथमा राख्यो होइन, जो हुन्छ नि गज भन्छ क्या त्यसलाई, मुस्लिन क्लोथ भन्छ क्या। अर्को भनेको चाहिँ एउटा खुल्ला राख्यो, भनेको एउटालाई ओपन, एउटालाई मुस्लिन क्लोथ, अर्को भनेको पार्चमेन्ट, पार्चमेन्ट भनेको यसले एकदम सिल गर्यो होइन। अब के पत्ता लाग्यो भन्दाखेरि चाहिँ जुन म्यागोट्स भनेको फ्लाई है, फ्लाईलाई नै के भन्छ, म्यागोट्स भन्छ। म्यागोट्स भनेकै फ्लाई। त्यो फ्लाई चाहिँ केमा देखियो भन्दाखेरि ओपन जारमा देखियो के, यिनीहरूमा चाहिँ देखिएन। अब किन देखिएन भन्दाखेरि चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ यो फ्लाईहरू त बाहिरबाट आउँदो रहेछन् कि, अनि त्यो बाहिरबाट आएर तिनीहरूले यहाँ अन्डा पार्दो रहेछन्, अनि त्यो अन्डाबाट नै फ्लाई ओरिजिनेट हुँदो रहेछ। भने कन्क्लुजन के आयो भन्दाखेरि चाहिँ maggots came from fly eggs not from the meat। भनेको मासुबाट नआएर त्यो जुन अन्डा थियो नि एग्स, जुन चाहिँ हाम्रो फ्लाईहरूले बनाएको थिए, त्योबाट चाहिँ आयो भन्ने कुरा चाहिँ यसले एकदम एक्सपेरिमेन्टली प्रुभ गर्यो। यिनीहरूमा चाहिँ किन आएन, किन यिनीहरूमा त इन्टर गर्नै सक्दैन फ्लाई, त्यसले गर्दा अन्डा आउने नै भएन। यसमा कसरी आयो, यसमा फ्लाई आयो, अन्डा आयो, बुझ्यौ नि होइन। सो यसले चाहिँ केलाई सपोर्ट गर्यो, बायोजेनेसिसलाई सपोर्ट गर्यो, बुझ्यौ होइन। सो रेड्डीज एक्सपेरिमेन्टमा एउटा जार युज भएको थियो, त्यो जारलाई हामीले एउटा मुस्लिन क्लोथ र पार्चमेन्टबाट कभर गर्यो एउटामा, अनि तिनवटा हामीले त्यो त्यसपछि त्यसमा के देखियो भन्दाखेरि चाहिँ जुन म्यागोट्स हुन्छ नि फ्लाई, त्यो चाहिँ ओपनमा देखियो, अनि यसले बायोजेनेसिसलाई सपोर्ट गर्यो। सो यति नै हो है रेड्डीज एक्सपेरिमेन्टलाई, यति नै याद गर्नुपर्छ तिमीले। सो यो पढिसकेपछि अब हामी नेक्स्ट जान्छौँ स्पेलेन्जी एक्सपेरिमेन्टमा। स्पेलेन्जीले पनि सेम त्यस्तै त्यस्तै कुरा गरेको, तर फरक छ यसमा। यसले चाहिँ त्यो उ नलिकन हाम्रो यसले के लिएको थियो, जार लिएको थियो नि त, यसले त्यो एउटा फ्ल्यास्क लियो। फ्ल्यास्क भनेको यस्तो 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 स्पेसको हुन्छ है, ठ्याक्क यस्तो हुन्छ क्या होइन। सो यस्तो खाले फ्ल्यास्क लियो। सो यो फ्ल्यास्क लिएर के लियो भन्दाखेरि चाहिँ यसमा दुईवटा लियो फ्ल्यास्क, एउटा फ्ल्यास्कलाई यसले बोइल गर्यो, दुइटैलाई बोइल गर्यो, तर के गर्यो भन्दाखेरि चाहिँ बोइल गरिसकेपछि एउटालाई ओपन राख्यो, अर्कोलाई चाहिँ सिल गर्यो। के बुझ्यो, एउटा फ्ल्यास्कलाई ओपन राख्यो, अर्कोलाई सिल गर्यो बोइल गरिसकेपछि। अब किन बोइल गर्यो भन्छौ बोइल गरिसकेपछि त्यहाँभित्र भएको कुनै पनि अर्ग्यानिजम मरिसक्यो भनेको भित्र कुनै पनि अर्ग्यानिजम छैन भन्ने पुष्टि भइसक्यो। अब भित्र केही नभएपछि अब कहाँबाट आउँछ भन्दाखेरि चाहिँ अब त्यो चाहिँ अब हेर्न पऱ्यो नि त। सो अब त्यसलाई हामीले यत्तिकै छोड्यो, एउटा खुल्लालाई पनि यत्तिकै छोड्यो अनि सिल गरेर पनि यत्तिकै छोड्यो। खुल्लालाई यत्तिकै छोड्दाखेरि के थाहा पायो भन्दा त्यसमा माइक्रो अर्ग्यानिजम आए। अनि सिल गरिसकेपछि त्यसलाई फ्री छोड्दाखेरि चाहिँ त्यसभित्र केही पनि अर्ग्यानिजम छैन भने के पत्ता लाग्यो भन्दाखेरि चाहिँ त्यसभित्र केही अर्ग्यानिजम थिएन, तर पनि बाहिरबाट आयो अर्ग्यानिजम भनेको बाहिरको लाइफबाट भित्र लाइफ आयो। त्यो भित्र नन लिभिङ थिङबाट आएको होइन है, त्यो पानीबाट आएको होइन, त्यो कहाँबाट आएको? बाहिरको लाइफबाट आएको हो। भनेपछि यसले के पत्ता लाग्यो भन्दाखेरि चाहिँ भित्र हामीले के राखेको थियौँ? हे इन्फ्युजन भनेको एउटा न्युट्रिएन्ट ब्रोथ राखेको थियौँ। हे इन्फ्युजन भनेको पराल हुन्छ नि, पराललाई चाहिँ हामीले राखेको थियौँ भित्र। त्यो पराल चाहिँ के जस्तो काम गर्यो? न्युट्रिएन्ट जस्तो काम गर्यो। त्यो न्युट्रिएन्टमा के भयो? त्यो जुन बाहिरको अर्ग्यानिजमहरू हुन्छ नि, त्यो चाहिँ ग्रो भयो कि आएर बाहिरबाट, होइन? सो अनि त्यसले गर्दा के पत्ता लाग्यो भन्दाखेरि चाहिँ micro organism grew in open flask only भनेको खुल्ला भएको फ्लास्कमा मात्रै लाइफ माइक्रो अर्ग्यानिजम आयो। किन आयो त? किन आयो भन्दा बाहिरबाट आयो, बाहिरको लाइफबाट आयो। So life came from life, life came from life, बाहिरको लाइफबाट फ्लास्कमा आयो कि नै लाइफ हो। यसैलाई के भन्छ? स्पेलेन्जी। त्यसैले यसले सपोर्टेड बायोजेनेसिस, बुझ्यो होइन? सो हामीले के के पढ्यौँ भन्दाखेरि एउटा रेडिज एक्सपेरिमेन्ट, अर्को स्पेलेन्जी एक्सपेरिमेन्ट। सो स्पेलेन्जीले के गर्यो भन्दाखेरि चाहिँ फ्लास्कलाई स्टेरिलाइज गरेपछि बल्ल त्यसले छोड्यो खुल्ला। अघि नै के गरेको थियो? अघि नै त त्यत्तिकै राखेको थियो तिनवटा लिएर, होइन, तिनवटा भाँडा लिएर, जार लिएर। सो रेड्डीले के गर्यो? बोइल गरेको थिएन। स्पेलेन्जीले बोइल पनि गर्यो। कसलाई बोइल गर्यो? हेलाई गर्यो, हे इन्फ्युजनलाई। अनि रेड्डीले कसलाई गरेको थियो भन्दाखेरि मासु राखेको थियो, होइन? के राखेको थियो? मिट राखेको थियो, मिट। यसले के राखेको थियो? हे इन्फ्युजन राखेको थियो भने यो कुरा चाहिँ एकदम याद राखिराख्ने के के थियो भनेर। ओके, अब नेक्स्ट जान्छौँ हामी पास्चर्स एक्सपेरिमेन्टमा। पास्चरले के गर्यो भन्दाखेरि यसले पनि फ्ल्यास्क लियो, तर फरक छ है। Swan neck flask, swan neck भनेको यस्तो खाले नेक भएको, यस्तो नेक भएको फ्ल्यास्क लियो। यस्तो नेक लिँदा फ्ल्यास्क लिएपछि यसले के पत्ता लाग्यो भन्दाखेरि चाहिँ यसले अब के गर्यो, दुईवटा लियो कि यस्तै use to prevent dust and microbes from entering। यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि माइक्रोब्सहरू इन्टर गर्न सक्दैन, किनभने यस्तो घुमेको छ। अनि sterilize broth, stayed microbe free for 18 days, 18 months भनेको के गर्यो भन्दाखेरि चाहिँ यसले त्यो ब्रोथलाई स्टेरिलाइज गर्यो, होइन? अनि त्यसपछि त्यसलाई चाहिँ 18 महिनासम्म हामी त्यत्तिकै राख्यो कि केही हुन्छ कि नै, त्यहाँ केही आउँछ कि नै भनेर चेक गर्नुलाई के। सुरुमा यसले स्टेरिलाइज गर्यो, अनि त्यसले यसलाई यत्तिकै राख्यो 18 महिनासम्म। अनि स्टेरिलाइज गरेर केही पनि नगरेपछि पनि अनि 18 महिनासम्म हामी त्यसलाई छोडिदियो। अनि के थाहा पायो भन्दा त्यसमा त 18 महिनापछि पनि, 18 मन्थपछि पनि त्यो जस्ताको तस्तै थियो, नो ग्रोथ, नो ग्रोथ। भने त्यसले के पत्ता लाग्यो भन्दाखेरि चाहिँ त्यो जति समयसम्म राख्दाखेरि पनि त्यो यदि त्यसमा माइक्रो अर्गानिजम छिर्न सक्दैन भने त्यहाँ केही पनि ग्रो हुँदैन भनेको बाहिरबाट माइक्रो अर्गानिजम आउन पाएन, अनि त्यो भित्रबाट ओरिजिनेट हुने कुरै भएन। भनेको यसले के प्रुभ गर्यो भन्दाखेरि चाहिँ बाहिरबाट आयो भने मात्रै भित्र माइक्रो अर्गानिजम हुनसक्छ, तर भित्रैबाट चाहिँ आउन पोसिबल छैन। भनेको यो जुन हाम्रो ब्रोथ छ नि, त्यो ब्रोथबाट चाहिँ ओरिजिनेट हुँदैन, नन लिभिङ थिङबाट ओरिजिनेट हुन सक्दैन। आयो भने बाहिरबाट आउँछ, आएन भने आउँदै आउँदैन। सो त्यही भएर यसमा चाहिँ आएन। किन आएन? किनभने त्यो यसरी घुमेको थियो कि त्यो। अब त्यो जुन फ्ल्यासको नेक थियो नि, त्यो नेकले गर्दा आउन दिएन। अब त्यसलाई त्यसले भाँचिदियो। अब त्यो भाँचिसकेपछि के थाहा पायो भन्दाखेरि चाहिँ एकछिनपछि हेर्दाखेरि त्यसमा त माइक्रोब्स ग्रो भयो हो। त्यो ग्रो भएपछि त्यसले के पुष्टि लगायो भन्दाखेरि चाहिँ जुन अर्ग्यानिजम जुन ग्रो भयो नि, त्यो बाहिरबाट आएको कारणले भयो भन्ने कुरा चाहिँ प्रुभ गर्यो लुइस पास्टरले पनि। So air alone can not create life, life comes from the pre existing life। भनेको अचानक एयरबाट आफै आएको होइन, बाहिरबाट भनेको life comes from the pre existing life, बाहिरको एक्जिस्टिङ लाइफबाट आएको हो। त्यो यसले चाहिँ final blow to the spontaneous generation भनेको यसले चाहिँ फाइनल्ली त्यो हान्यो क्या, त्यसलाई डिसएप्रुभ गरिदियो स्पोन्टेनियस जेनेरेसनलाई, बुझ्यौ नि? अनि यिनीहरू सबले कसलाई फेभर गरेको थिए? बायोजेनेसिसलाई। भनेको बायोजेनेसिसको तिनवटा experiment, Redi's experiment, Spallanzani experiment र पास्चर एक्सपेरिमेन्ट। यो तिनवटा एक्सपेरिमेन्टमा के के युज भएको थियो? रेडीमा के युज भएको थियो भन त? जार युज भएको थियो। अनि त्यसपछि स्पेलेन्जीमा के युज भएको थियो? फ्ल्यास्क युज भएको थियो। र पास्चरमा के युज भएको थियो भन त? स्वान नेक्ड फ्ल्यास्क युज भएको थियो। सो त्यस्तै गरी के के त्यसमा मेटेरियलहरू युज भएको थियो त्यो याद गर्नु है, अनि के के एक्सपेरिमेन्ट भएको थियो त्यो पनि याद गर्नु। सो यति भइसकेपछि हामीले लगभग लगभग यहाँसम्म हामीले बेसिक सबै कुरा पढिसक्यौँ। अब नेक्स्ट पढ्ने भनेको हामीले बायोकेमिकल थ्योरी भनेको ओपेरिन एन्ड हेल्डाइनको थ्योरी पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ अब हामी नेक्स्ट पढ्नेवाला छौँ। अब चाहिँ हामीले नेक्स्ट पढ्ने भनेको Theory of biochemical origin of life भनेको ओपेरिन एन्ड हेल्डेन थ्योरी पढ्नेवाला छौँ होइन। के पढ्नेवाला छौँ भन त? के पढ्नेवाला छौँ? ओपेरिन एन्ड हेल्डेन थ्योरी। 7 मार्क्सको फिक्स क्वेसन, 7 मार्क्सको फिक्स क्वेसन हो है यो। सो ओपेरिन एन्ड हेल्डेन थ्योरीमा चाहिँ हामीले यो चाहिँ के के पढ्नुपर्छ पहिलो कुरो त्यो थाहा पाऊँ है त। भनेको यसमा चाहिँ हाम्रो तिनवटा स्टेप हुन्छ क्या। सो लाइफ कसरी ओरिजिनेट भयो केमिकलबाट, के बुझ्यो? केमिकलबाट कसरी लाइफ आयो त्यो कुरा पढ्नेवाला छौँ। सो त्यो चाहिँ तिनवटा स्टेपमा हुन्छ। के के हुन्छ भन त? केमोगोनी। केमोगोनी भनेको केमिकलबाट, नर्मल इनअर्ग्यानिक केमिकलबाट अर्ग्यानिक कसरी बन्यो, अर्ग्यानिक कम्पाउन्ड। अर्ग्यानिक कम्पाउन्ड हामीलाई के थाहा छ? Always it comes from the living things. तर अर्ग्यानिक चाहिँ इनअर्ग्यानिकबाट पनि आउन सक्छ है भन्ने कुरा चाहिँ केमोगोनीले बताउँछ। सो फर्स्ट स्टेप केमोगोनी अहिले हामी भन्छौँ है, अहिले यहाँ हामी तल लेखेको पनि छौँ। सो म जस्ट ओभरभ्यू दिइरहेको छु के के पढ्छौँ। केमोगोनी, बायोजेनी, अनि लास्टमा हामीले के पढ्नुपर्छ भन त? के पढ्नुपर्छ भन त? कग्नोजेनी होइन। कग्नोजेनीमा चाहिँ अब डेभलपमेन्ट अफ कसरी इन्टेलिजेन्सहरू पढ्ने त्यो पढ्छौँ होइन। सो फर्स्ट अब यसमा चाहिँ हामीले तिनवटा थ्योरी, तिनवटा चाहिँ स्टेप एकदम क्लियरली डिटेलमा पढ्छौँ। सो त्यो जानुभन्दा अगाडि चाहिँ हामीले के जाऊँ भन्दाखेरि चाहिँ अब यसको थ्योरीको एउटा ओभरभ्यूमा जाऊँ। यो ओभरभ्यू पढेपछि यसो आइडिया हुन्छ तिमीलाई कसरी कसरी के भयो भन्ने कुरा होइन। So theory of biochemical evolution पनि यसको अर्को नाम के हो? Biochemical evolution. यो कसले प्रपोज गर्यो भन्दाखेरि चाहिँ ओपेरिनले प्रपोज गर्यो। अनि अर्को कसले? हेल्डेनले, जेबिएस हेल्डेन। भनेको दुईवटा मान्छे हो कि ओपेरिन एन्ड हेल्डेन, एउटै मान्छे होइन, दुईवटा मान्छे हो। सो यसको मेन आइडिया के थियो भन्दा life originated spontaneously from non living inorganic substance in earth early ocean। भनेको जब अर्थ सुरु सुरुमा थियो नि, एकदम पुरानो हुँदाखेरि, त्यति बेला चाहिँ नन लिभिङ थिङको इनअर्ग्यानिक सब्सट्यान्सबाट चाहिँ लाइफ आएको हो, न कि अर्ग्यानिक सब्सट्यान्सबाट। भने इनअर्ग्यानिकबाट लाइफ आएको भन्ने कुरा भयो। यो कहिले कुरा हो भन्दाखेरि चाहिँ 3.3 billion years अगोको कुरा हो है यो, अहिलेको कुरो होइन, 3.3 बिलियन इयर्स अगोको कुरा हो। अब यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ based on gradual chemical evolution under early earth condition। यो कुन बेला भएको थियो भन्दाखेरि चाहिँ अर्ली अर्थ कन्डिसन। त्यो अर्ली अर्थ कन्डिसन एकदम इम्पोर्टेन्ट छ है, अर्ली अर्थ कन्डिसन एकदम इम्पोर्टेन्ट छ। कस्तो थियो त अर्ली अर्थ भनेको पुरानो पहिला अर्थ, पहिलाको अर्थ अक्सिजन थिएन त्यहाँ। मोस्ट इम्पोर्टेन्ट, मान्छेले के सोध्छ भन्दाखेरि ओहो लाइफ हुनको लागि त अक्सिजन चाहियो, लाइफ हुनको लागि अक्सिजन चाहियो, तर गलत। पहिलाको लाइफमा अक्सिजन थिएन, फ्री अक्सिजन थिएन, फ्री अक्सिजन थिएन, O2 molecule थिएन, तर एटम फर्ममा थियो है। त्यो पछिको कुरा हो, अहिले हामी भन्छौँ अक्सिजन थिएन। अर्को भन्छ हाई टेम्परेचर थियो त्यति बेला, एकदम भर्खरै भर्खरै बिग ब्याङ भएको थियो, सो हाई टेम्परेचर थियो, लाइटनिङ थियो, रेडिएसन थियो, अनि यस्तो यस्तो इन्भाइरोमेन्ट थियो नि, एक्सट्रिम इन्भाइरोमेन्ट जुन अहिलेको दुनियाँमा हुनै सक्दैन। त्यही भएर त अहिले ओरिजिन भएको छ त? भएको छैन। त्यो अन्ली 3.3 बिलियन अगाडिको मात्रै भएको थियो। अहिले किन भएन त इभोल्युसन? एकदम इम्पोर्टेन्ट क्वेसन हो। मान्छेले सोध्छ पहिला नै इभोल्युसन किन भयो, अहिले किन भइरहेको छैन, त्यो ओरिजिन अफ लाइफ किन भएन त? किनकि अहिले त्यस्तो कन्डिसनै छैन। पहिलाको कन्डिसन जस्तो कन्डिसन भयो भने त अहिले पनि हुन सक्थ्यो हो। सो इभोल्युसनको हामी मेन आइडिया बुझ्यौँ नि कसरी कसरी के भयो भने। ओपेरिन हेल्डेनले यस्तो थ्योरी प्रपोज गर्यो जुन थ्योरीमा के भन्यो, इनअर्ग्यानिक सब्सटेन्सबाट आएको, तर कुन कन्डिसनमा भन्दाखेरि प्रिमिटिभ अर्थको कन्डिसनमा आएको। अब प्रिमिटिभ अर्थको कन्डिसन कस्तो थियो? भर्खरै मैले के भने भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एकदम हाई टेम्परेचर थियो। के थियो? हाई टेम्परेचर थियो। अनि त्यसमा के थियो? Reducing atmosphere. अब यहाँ एकदम इम्पोर्टेन्ट हो, what is reducing atmosphere? Reducing atmosphere भनेको के हो? हामीले के बुझ्छौँ? अक्सिडाइजिङ र रिड्युसिङ एजेन्ट भनेको, अक्सिडाइजिङ एजेन्ट भनेको O2 add गर्ने होइन, रिड्युसिङ भनेको O2 remove गर्ने, O2लाई के गर्ने? रिमुभ गर्ने भनेको के हो? रिड्युस गर्ने। यसलाई नै के भन्छ? रिड्युस भनेको जुन ठाउँमा अक्सिजन छैन त्यसलाई के भन्छ? रिड्युसिङ इन्भाइरोमेन्ट। भनेको रिड्युसिङ एटमोस्फियर भनेको के रहेछ त? जुन इन्भाइरोमेन्टमा अक्सिजन छैन त्यो इन्भाइरोमेन्टलाई रिड्युसिङ इन्भाइरोमेन्ट भन्छ। सो यसमा के के ग्यासेसहरू थियो त? अक्सिजन बाहेक सबै थियो, मोस्ट अफ the methane थियो, अमोनिया थियो, वाटर भ्यापर थियो, हाइड्रोजन थियो, साइनामाइड थियो। अनि यसमा मोस्ट इम्पोर्टेन्ट कुरा के के हो? मिथेन, अमोनिया, वाटर भ्यापर र हाइड्रोजन भनेको यो चारवटा चाहिँ एकदम इम्पोर्टेन्ट है। यो इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट, कुन कुन ग्यासेस थियो भन्ने कुरा चाहिँ यहाँ फिगर पनि छ हाम्रो। यसलाई के भन्छ? Reducing atmosphere. Reducing एटमोस्फियरमा कहीँ पनि तिमीले O2 देख्दैनौ, O2 कहिले पनि देख्दैनौ, बुझ्यौ नि? अक्सिजन पहिलाको जमानामा थिएन, पहिला मिथेन थियो, अमोनिया थियो, वाटर भ्यापर थियो र हाइड्रोजन थियो। सो यसैलाई के भन्छ? Primitive condition of the earth। अनि लाइटनिङ पनि भइरहेको थियो होइन। सो अनि के भइरहेको थियो? लाइटनिङ पनि भइरहेको थियो। यसमा no free oxygen, hence reducing not oxidizing, बुझ्यौ नि? यसमा फ्री अक्सिजन थिएन, त्यही भएर यसलाई के भन्यो? रिड्युसिङ भन्यो, not the oxidising. So त्यही भएर अहिलेको लाइफ कस्तो छ? अक्सिजनै अक्सिजन छ। अक्सिजन नभएको तिमी बाँच्न सक्थ्यौ? सक्थेनौ।
सो त्यही भएर अहिलेको जमानामा हाम्रो ओरिजिन अफ लाइफ हुन सक्दैन। पहिलाको के थियो? अक्सिजन थिएन, तर त्यही भएर त्यहाँ अक्सिजन कसरी भयो? त्यही भएर त्यति बेला चाहिँ रिड्युसिङ एटमोस्फियर भएको कारणले नि त्यहाँ इभोल्युसन भयो। अब कसरी भयो त्यो हामी भन्छौँ, अहिले पढ्छौँ है त। अब त्यहाँ ओसनहरू थियो नि, समुद्रहरू, that acted as a primordial soup site for chemical reaction भनेको एउटा सुप थियो, सुप जस्तो प्रिमोडियल सुप। त्यो प्रिमोडियल सुप अब हामीले पछि फेरि पढ्छौँ के हो प्रिमोडियल सुप भनेर। त्यो सुप चाहिँ के हो भन्दाखेरि केमिकल रियाक्सन हुने ठाउँ चाहिँ प्रिमोडियल सुप हो भनेर त्यति थाहा पाइराख्ने। भनेको अहिले किन ओसनमा हुन सक्दैन यो के अरे इभोल्युसन रियाक्सनहरू? किन भन्दाखेरि त्यस्तो इन्भाइरोमेन्ट छैन, त्यस्तो सुप छैन, अहिले जस्ट पानी मात्रै छ ओसियनमा होइन। सो त्यो चाहिँ बुझ्न पऱ्यो है त। नेक्स्ट जाम अब हामीले। सो मैले के भने, three main stages of origin life origin भनेको ओपेरिनको मोडेल तिनवटा। मैले के के भने? केमोजेनी, बायोजेनी र कग्नोजेनी। यो तिनवटा स्टेप याद गरेर है। अब यो तिनवटा स्टेप हामी डिटेलमा पढ्छौँ। सो केमोजेनी भनेको के हो? Chemical evolution. के हो भन त? केमिकल इभोल्युसन भनेको इनअर्ग्यानिकबाट के भन त? इनअर्ग्यानिकबाट अर्ग्यानिक बन्नु नै के हो? इनअर्ग्यानिकबाट अर्ग्यानिक बन्नु नै के हो? केमोजेनी हो। त्यस्तै गरी बायोजेनी के रहेछ भन्दाखेरि जुन त्यो अर्ग्यानिक थियो नि, अर्ग्यानिक कम्पाउन्डहरूबाट लिभिङ कसरी बन्यो, लिभिङ सेल, त्यसलाई के भन्छ? बायोजेनी। नाम आफैले बायो भनिरहेछ, बायो भनेको लिभिङ थिङ, केमो भनेको केमिकल, कग्नोजेनी भनेको कग्नो भनेको कग्निफिकेसन भनेको इन्टेलिजेन्स, दिमाग होइन, कग्निटिभ क्यापेबिलिटी भन्छ नि, भनेको दिमागको क्षमता हो। त्यो कसरी डेभलप भयो चाहिँ कग्नोजेनीमा भनेको कम्युनिकेसन, अटोट्रोपिजमहरू चाहिँ कग्नोजेनीमा भयो। सो अहिले हामीले के बुझ्न पर्यो? तिनवटा स्टेप छ, त्यो तिनवटा स्टेप हामी डिटेलमा पढ्छौँ। सो यसको हामी एउटा ब्रिफ ओभरभ्यू दिन्छु है मैले। अब कसरी कसरी भयो त, यो हाम्रो कुन बुकबाट लिएको भन त? टेक्स्ट बुक अफ बायोलोजीबाट। सो मैले जति पनि तिमीलाई पढाइरहेको छु त्यो कहाँबाट पढाइरहेको छु? टेक्स्ट बुक अफ बायोलोजी, एकदम अथेन्टिक बुक। हामीले सीमा आउने पनि त्यही बुकबाट हो, एकदम इम्पोर्टेन्ट। र तिमीले प्लस टूको लागि पनि बेस्ट बुक हो र कमन इन्ट्रान्स एक्जामिनेसन एमबिबिएसको प्रिपेरेसनको लागि पनि त्यो बेस्ट बुक हो। सो त्यही बेस्ट बुकबाट मैले सबै कुराहरू ल्याएको छु। सो त्यो टेक्स्टमा के भनेको छ हेर भन्दाखेरि प्रिमिटिभ अर्थ, प्रिमिटिभ अर्थ भनेको के थियो? प्रिमिटिभ अर्थ भनेको फेरि भन त के थियो? Reducing atmosphere, reducing atmosphere, oxygen थिएन। अनि त्यो कस्तो थियो? हट थियो, एकदम हाई टेम्परेचर थियो, लाइटनिङ भइरहेको थियो होइन, रेडिएसन थियो। त्यस्तो अर्थमा के थियो भन्दाखेरि जुन यो कार्बन, हाइड्रोजन, नाइट्रोजन, अक्सिजन यो सब एटमको फर्ममा थियो, मोलिक्युल थिएन। त्यो एटमहरू मिलेर के बनाए? मोलिक्युल बनाए। H2O, H2, NH3, ammonia र मिथेन, यो चारवटा एकदम इम्पोर्टेन्ट नामहरू याद गर। मिथेन, अमोनिया, हाइड्रोजन र वाटर भनेको वाटर भ्यापर। र यिनीहरू सब मिलेर के बनायो भन्दाखेरि फर्स्ट अर्ग्यानिक कम्पाउन्ड हाइड्रोकार्बन बनायो, माइक्रोमोलिक्युल बनायो। हाइड्रोकार्बनबाट के बनायो भन त? हाइड्रोकार्बनबाट यसले सुगर अमिनो एसिडहरू बनायो। सुगर अमिनो एसिड बनाइसकेपछि यिनीहरू मिलेर के बनायो? फर्स्ट कोएसर्भेट भनेको एउटा यस्तो चिज चाहिँ जुन चाहिँ एउटा लिभिङ सेल बराबर थियो, तर त्यो रिप्रोडक्सन गर्न सक्थेन। कोएसर्भेट बनिसकेपछि के बनायो? प्रोबायोन्ट अथवा इयोबायोन्ट, त्यसैको अर्को नाम प्रिसेल। त्यो हामी फेरि भन्छौँ है के के हो यो, फेरि डिटेलमा आउँछ। तर के बुझ्न पऱ्यो भन्दाखेरि लजिक कसरी कसरी भयो त, त्यो हाम्रो प्रिमिटिभ अर्थबाट एटमबाट कसरी सेल बन्यो त्यो हामी बुझिरहेछौँ है। अहिले फेरि त्यो टर्महरू आउँछ, के हो यो कोएसर्भेट भनेको, तिमीहरूलाई नयाँ नयाँ लागिरह होला, तर यति बुझ, यो भनेको एउटा केही होइन, सेल हो। त्यो सेलमा केही पनि गर्न सक्दैन, रिप्रोड्युस गर्न सक्दैन, तर त्योमा खान सक्छ, पिउन सक्छ होइन त्यो सेलले। पछि प्रोटोबायोन्ट आयो, इयोबायोन्ट, यसले चाहिँ रिप्रोड्युस गर्न सक्छ, यसले क्यापेसिटी टु म्युटेट गर्न सक्छ, हेटेरोट्रप हो, अरूमा डिपेन्ड गर्छ, एनर्जी बाई फर्मेन्टेसनले एनर्जी ल्याउँछ हो। भनेपछि त ओहो एउटा सेल जस्तो केही न केही आयो। त्यसपछि बल्ल फर्स्ट सेल आयो। यो फर्स्ट सेल जुन छ नि त्यो चाहिँ के थियो? भाइरस जस्तो थियो। यो चाहिँ सेल्फ आफैले रेप्लिकेट हुन सक्थ्यो। अनि यो कस्तो थियो भन त? एनारोबिक केमोहेटेरोट्रप्स। अहिले हामी डिटेलमा भन्छौँ के हो यो भनेको, भनेको केमिकलमा डिपेन्ड गर्ने खाना, केमिकल खाने, त्यसले अक्सिजन खान्थेन, बुझ्यौ नि, केमिकल खान्थ्यो त्यसले, अक्सिजन खान्थेन। त्यसपछि एनारोबिक केमोअटोट्रप्स। अब यहाँ सबै ठाउँमा एनारोबिक एनारोबिक किन छ भन्दाखेरि अक्सिजन थिएन नि त त्यति बेला। एरोबिक भनेको अक्सिजन भएको, एनारोबिक भनेको अक्सिजन नभएको। सो नभएको इन्भाइरोमेन्टमा एनारोबिक केमो अटोट्रप्स भने अटोट्रप्स भनेको आफैले सिन्थेसाइज गर्न सक्थ्यो केमिकल। अनि एट the and पछि के आयो भन्दा केमिकलबाट सिन्थेसाइज गर्न सक्थ्यो। त्यसपछि फोटो अटोट्रप भनेको लाइटको प्रेजेन्समा फुड बनाउन सक्थ्यो। अनि लास्टमा के आयो? अक्सिजनको प्रेजेन्समा फुड बनाउन सक्थ्यो होइन। सो अक्सिजन र लाइटको प्रेजेन्समा फुड बनाउन सक्थ्यो भनेको हाम्रो के हो? प्लान्ट हो, हो कि नै? त्यस्तै गरी हामीहरू मान्छे यसबाट इभल्भ हुँदै गयो। सो सो बेसिक मोडेल बुझ्यौ नि तिमीले, कसरी ओपेरिन मोडेलले काम गर्यो भनेको एउटा प्रिमिटिभ अर्थबाट एटम्स एटम्स मिलेर मोलिक्युल बन्यो, मोलिक्युल मोलिक्युल मिलेर के बन्यो? Micro molecule. Micro molecule भनेको हाइड्रोकार्बन, अर्ग्यानिक कम्पाउन्ड। अर्ग्यानिक कम्पाउन्डबाट अमिनो एसिडहरू बन्यो, त्योबाट के बन्यो? एउटा एकदम सानो सेल जस्तो बन्यो, कोएसर्भेट। त्यो सानो चिजबाट जुन चाहिँ रिप्रोड्युस गर्न सक्थेन, त्यसबाट प्रिबायोन्ट प्री सेल बन्यो, त्यो प्री सेलबाट फर्स्ट सेल बन्यो र त्यो फर्स्ट सेलबाट चाहिँ फर्दर अटोट्रप होइन, हेटेरोट्रपहरू यस्तै यस्तै कुराहरू आउनु थाले। सो यहाँसम्म बुझ्यौ नि? यो अहिले तिमीले धेरै टेन्सन लिन पर्दैन, फेरि डिटेलमा पढ्छौँ हामीले। यो केही बुझेको छैन भने पनि केही छैन, अगाडि हामी पढ्दै जान्छौँ। सो नेक्स्ट स्टेप, फर्स्ट हामीले के भन्यौँ? केमोजेनी। सो केमोजेनीमा के भयो भन त? Formation of basic molecules. Basic molecules भनेको के भन त? बेसिक मोलिक्युल्स भनेको के भन त भन्दाखेरि मिथेन, वाटर, अमोनिया र साइनामाइड भने यिनीहरू चाहिँ कसरी कसरी बने भन्ने कुरा केमोजेनीले बताउँछ। भनेको जुन एटम थियो नि एटम, सो एटममा के के पर्यो? Carbon, hydrogen, nitrogen, oxygen, atom. त्यो एटमबाट अथवा ग्यासेसहरूबाट के बन्यो भन त? मिथेन बन्यो, वाटर बन्यो, अमोनिया बन्यो होइन, साइनामाइड बन्यो। सो तिमीहरूले के बुझ्न पर्यो? अनि हाइड्रोजन ग्यास H2 molecule पनि बन्यो होइन, भने बेसिक मोलिकुलहरू बन्यो कि नै भन त? सो बेसिक मोलिकुल बन्यो। अब नेक्स्ट स्टेप, अब यस कसरी कसरी अब रियाक्सन पनि राख्दैछु। C plus 2H2 मिलेर CH4 बन्यो, H2 plus half O2 मिलेर H2O बन्यो। त्यस्तै गरी हाम्रो N2 plus 3H2 मिलेर NH3 बन्यो। सो यो सबै हुनको लागि कस्तो चाहिएको थियो? हाम्रो इन्भाइरोमेन्ट प्रिमिटिभ इन्भाइरोमेन्ट हुन पर्यो होइन। सो एकदम एक्सट्रिम कन्डिसनमा यस्तो यस्तो रियाक्सनहरू टेक प्लेस भयो। अनि यही केमिकलहरूले नै के हो? Foundation chemical, this form the foundation chemicals of the life. भनेको foundation chemicals of the life भन्यो भने के बुझ्छौ? मिथेन, वाटर, अमोनिया, हाइड्रोजन, बुझ्यौ नि? नेक्स्ट स्टेप भनेको अर्ग्यानिक कम्पाउन्ड कसरी बन्यो त भनेको हाइड्रोकार्बनहरू कसरी बन्यो केमोजेनीमा होइन। सो हाइड्रोकार्बनहरू बन्नको लागि त्यही जुन मोलिकुल्सहरू थियो त्यही मोलिकुल्सहरूबाट के बन्यो? हाइड्रोकार्बन बन्यो होइन। CH2 CH2 मिलेर C2H4। अब यस्तो यस्तो तिमीहरूले भन्छौ CH कसरी स्टेबल भयो सर, यस्तो बेला CH त 4 हुनुपर्ने हो होइन, के हुनुपर्ने हो भन त? CH 4 हुनुपर्ने हो, तर CH कसरी स्टेबल भयो? किन स्टेबल भयो? किनभने त्यति बेला प्रिमिटिभ इन्भाइरोमेन्ट थियो, बुझ्यौ नि? प्रिमिटिभ इन्भाइरोमेन्ट थियो। त्यस्तै गरी अल्डिहाइड र किटोन बन्यो, C2H2 plus water मिलेर एसिटल्डिहाइड। यो चाहिँ एकदम एक्सट्रिम कन्डिसनमा भएको, यो नर्मल्ली हुँदैन यस्तो रियाक्सनहरू। यस्तो रियाक्सन कहाँ हुन्छ नर्मल्ली? यो यस्तो रियाक्सन किन भयो? किन भन्दाखेरि त्यो primitive environment, high temperature, radiation होइन, यस्तो यस्तो कुराहरूले गर्दा भयो, बुझ्यौ नि? सो अर्ग्यानिक कम्पाउन्ड कसरी कसरी बन्यो, के के बन्यो भन त? एसिटाइलिन बन्यो, इथाइलिन बन्यो, एसिटल्डिहाइड बन्यो, बुझ्यौ नि? नेक्स्ट स्टेप के बन्यो भन्दाखेरि बायोमोलिकुल्स बन्यो। के हो बायोमोलिकुल्स भनेको? Sugar, ammonia, amino acid, fatty acid, protein हो। यो सब कुराहरू कसरी बने भन्दाखेरि त्यही CH4 वाटरहरू मिलेर methane, water, ammonia, methane, water, ammonia, hydrogen, यो चारवटा बेसिक कम्पाउन्डबाट सबै चिज बनेको है, बुझ्यौ नि? हेर कसरी बन्यो, मिथेन र वाटर मिलेर के बनाए? सुगर बनाए। के बनाए? सुगर बनाए। त्यस्तै गरी अमिनो एसिड पनि बन्यो, फ्याटी एसिड पनि बन्यो र प्रोटिनहरू पनि बन्यो। कसरी बने? कन्डेन्सेसन र पोलिमराइजेसनले, कन्डेन्सेसन र पोलिमराइजेसनले बन्यो, बुझ्यौ नि? सो यसले गर्दा के भयो त भन्दाखेरि यति धेरै सुगर छ, प्रोटिन छ, अमिनो एसिड छ, यो केमा कुन ठाउँमा थियो भन्दाखेरि जस्तै यो पुल हो, यो ओसन हो, यो ओसनमा के आयो? केमिकल रियाक्सन भयो। केमिकल रियाक्सन भएर के बनायो? सुगर बनायो। यो सुगरै सुगर भएको ओसनलाई के भन्यो भन त? सुगरै सुगर भएको ओसनलाई के भन्यो? प्राइमोर्डियल सुप। के भन्यो भन त? प्राइमोर्डियल सुप, बुझ्यौ नि? सो प्राइमोर्डियल सुप कसरी बन्यो भन त? प्राइमोर्डियल सुप कसरी बन्यो? यही प्रोटिनहरू मिलेर ओसनमा भइसकेपछि त्यसलाई प्राइमोर्डियल सुप बन्यो, फिल विथ अर्ग्यानिक म्याक्रोमोलिक्युल, बुझ्यौ नि? सो नेक्स्टमा जाऊँ। अब यहाँसम्म भनेपछि तिमीले क्लियर के हुनु पर्यो भन्दा केमोजेनीसम्म कसरी बायोमोलिकुल्स हामीले प्रोटिन अमिनो एसिडसम्म बनाए र अन्तिममा के बन्यो भन त? प्राइमोर्डियल सुप बन्यो। के बन्यो? Primordial soup. यो सबभन्दा इम्पोर्टेन्ट हो प्राइमोर्डियल सुप। किन प्राइमोर्डियल सुप इम्पोर्टेन्ट हो? किन भन्दाखेरि यो के हो? फुड हो। कसको लागि फुड हो? अब आउने हाम्रो सेलको लागि। अब आउने सेलको लागि के थियो? फुड हो प्राइमोर्डियल सुप, बुझ्यौ नि?
नेक्स्ट भनेको बायोजेनी। अब चाहिँ बल्ल सेल बन्छ क्या, सेल बन्न पऱ्यो होइन। अब के हुने भयो? फर्मेसन अफ न्युक्लियो प्रोटिन, एकदम इम्पोर्टेन्ट। किन भन्दाखेरि सेलमा के हुन्छ सबभन्दा इम्पोर्टेन्ट चिज? न्युक्लियस हुन्छ, हो कि नै? न्युक्लियस बनाउनलाई चाहियो नि त इम्पोर्टेन्ट। न्युक्लियस भयो भने कन्ट्रोल सेन्टर हो न्युक्लियस। त्यो बनाउनको लागि चाहिँ अब बायोजेनीमा आउने भयो, फर्मेसन अफ लाइफ। न्युक्लियस भएपछि लाइफ आउँछ, बुझ्यौ नि? सो त्यो कसरी आयो भन्दाखेरि amino acid plus nucleic acid मिलेर न्युक्लियो प्रोटिन बन्यो, बुझ्यौ कि नै? अमिनो एसिड जुन अघि नै बनिसकेको थियो, न्युक्लिक एसिड मिलेर न्युक्लियो प्रोटिन बन्यो। न्युक्लियो प्रोटिन चाहिँ किन इम्पोर्टेन्ट हो? किन भन्दा nucleoprotein is capable of replication भनेको मल्टिप्लिकेसन हुनसक्छ। त्यसले नै बेसिस अफ हेरिडिटी ल्यायो भनेको अब रिप्रोडक्सन हुने क्यापेबिलिटी आइरहेछ है बिस्तारै, बुझ्यौ नि? र अनि त्यसपछि हाम्रो नेक्स्ट स्टेप भनेको के आयो भनेको हाम्रो न्युक्लियो प्रोटिन पनि बन्यो। अब कोएसर्भेट। कोएसर्भेट भनेको के हो भन्दाखेरि जुन म्याक्रोमोलिकुल्सहरू थियो नि, म्याक्रोमोलिकुल्सहरू जुन यो प्रिमोडियल सुपहरूमा थिए, अर्ग्यानिक म्याक्रोमोलिकुल जस्तै सुगर, त्यस्तै गरी अमिनो एसिड, त्यस्तै गरी फ्याटी एसिड, त्यस्तै गरी न्युक्लिक एसिड, त्यस्तै गरी न्युक्लियो प्रोटिन, यिनीहरू सब मिलेर के बनायो भन त? के बनायो भन त? कोलोइडको ड्रपलेट्स, कोलोइडको ड्रपलेट्स, कोलोइड बनायो एउटा, कोलोइडको ड्रपलेट्स। र त्यसले मिलेर के बनायो? एउटा कोएसर्भेट। के बनायो? कोएसर्भेट। यो कोएसर्भेट न त सेल हो न त केही होइन, यो एउटा यस्तो चिज हो जुन चाहिँ सेल जस्तो भन्दा पनि प्री सेलुलर लाइफ हो, proto life, pre cellular life, pre cell पनि होइन, प्री सेलको पनि बाप हो होइन। त्यो प्रिसेल पनि, प्रिसेलभन्दा पनि अगाडि आएको। Semi permeable, could grow, divide, grow चाहिँ हुनसक्छ, डिभाइड हुनसक्छ, तर त्यस्तो रिप्लिकेसन भन्ने हुन्थेन त्यसमा। हामी जसरी डिभाइड हुन्छ सेल त्यसरी डिभाइड हुन्थेन, त्यो एकदम क्लियरली डिभाइड हुन्थेन, राम्ररी डिभाइड हुन्थेन जसरी अहिले डिभाइड हुन्छ, एडभान्स थिएन त्यति। तर यो माइक्रोमोलिकुलबाट आएको। This is the first evidence of तिम्रो फर्मेसन अफ the life, बुझ्यौ नि? बायोजेनीको फर्स्ट थिङ के भन्यो? कोएसर्भेट, एकदम इम्पोर्टेन्ट। के हो कोएसर्भेट? के हो भन त कोएसर्भेट? बुझ्यौ नि? कोएसर्भेट एकदम इम्पोर्टेन्ट। कोएसर्भेट कसरी बन्यो? म्याक्रोमोलिकुलहरूबाट। केबाट बन्यो? म्याक्रोमोलिकुल्सहरूबाट बन्यो। यी डिफ्रेन्ट डिफ्रेन्ट सुगर, अमिनो एसिडहरूबाट बन्यो, बुझ्यौ नि? नेक्स्ट स्टेप, अब बल्ल सेल बन्छ। त्यो सेल थिएन, त्यो त यो just macromolecule condensation colloid form थियो। अब सेल बनाउनको लागि जुन कोएसर्भेट थियो बिकेम एनारोबिक हेटेरोट्रप्स। अब बुझ, एनारोबिक भने किन भन्यो? एनारोबिक भनेको O2 थिएन, एनारोबिक भनेको O2 थिएन, त्यो बिना अक्सिजनको इन्भाइरोमेन्टमा सर्भाइभ गर्न सक्थ्यो, त्यसलाई भनेको एनारोबिक भन्छ। हेटेरोट्रप, हेटेरोट्रप भनेको के हो? अरूमा डिपेन्ड हुने, अरूमा डिपेन्ड हुने, अरूमा डिपेन्ड हुने, अरूमा डिपेन्ड हुने होइन। एनारोबिक हेटेरोट्रप अरू केमा डिपेन्ड हुन्थ्यो भन्दाखेरि त्यो सुगरमा डिपेन्ड हुन्थ्यो। कस्तो सुगर? जुन हाम्रो केमा थियो भन्दाखेरि प्राइमोडियल सुपमा थियो। बुझिरहेको छौ नि? यो सबै कुरा केमा भइरहेको छ? त्यो ओसनमा भइरहेको छ, प्रिमोडियल सुपमा भइरहेको छ। प्रिमोडियल सुपमा सबै चिज भइरहेको छ। कोएसर्भेट पनि त्यहीँबाट फुड पाइरहेको छ। Absorb nutrient from the environment, primordial soup, similar to modern virus or prokaryotic cell. भाइरसले पनि के गर्छ? हामी माथि अट्याक गरेर हाम्रै खाना खान्छ, होस्टको खाना खान्छ। त्यस्तै यसले पनि प्रिमोडियल सुपको खाना खान्थ्यो, बुझ्यौ नि? बायोजेनी। सो भनेको फर्स्ट सेल बनेर त्यो चाहिँ के थियो? एनारोबिक हेटेरोट्रप्स थियो। के थियो? एनारोबिक हेटेरोट्रप्स। अक्सिजनको बिना प्रेजेन्समा सुगरहरूमा डिपेन्ड, अरूमा डिपेन्ड गर्थ्यो। सो यहाँसम्म बुझ्यौ है? प्रोबायोन्ट्स भन्छ, त्यही भएर यसलाई के भन्छ? प्रोबायोन्ट्स, प्रोबायोन्ट्स। अब त्यो प्रोबायोन्ट्सबाट डिफ्रेन्ट डिफ्रेन्ट सेल बन्यो, प्रोक्यारियोटिक सेल, युक्यारियोटिक सेल होइन, बुझ्यौ नि? त्यो प्रोबायोन्ट्स भनेको प्रिसेल, प्रिसेल पनि भन्छ यसैलाई। के भन्छ? फर्स्ट सेललाई प्रिसेल। प्रिसेलबाट सबै कुरा आयो। Prokaryotic cell, eukaryotic cell, they were the first true living organism. यहाँसम्म बुझ्यौ होइन? त्यसपछि बल्ल कग्नोजेनी। कग्नोजेनी भनेको अटोट्रप्स आएको। अटोट्रप्स भनेको फुड बनाउन सक्ने, फुड बनाउन सक्ने, त्यसलाई अटोट्रप्स भन्छ। एन्ड इन्टेलिजेन्स, दिमाग आयो। So organism develop saprophytic habits भनेको केमा डिपेन्ड गर्ने? डेड मेटेरियल्सहरूमा डिपेन्ड गर्ने, प्यारासाइटिजम, प्यारासाइट जस्तो बिहेभियर गर्ने, केमोसिन्थेसिस, केमिकलमा डिपेन्ड गर्ने, केमिकल सिन्थेसाइज गर्ने र फोटोसिन्थेसिस मोस्ट इम्पोर्टेन्ट प्लान्ट। बुझ्यौ नि? यो ठ्याक्क सिरिजमा हुन्छ, सिक्वेन्स, बुझ्यौ नि यहाँसम्म? कग्नोजेनी। सो यसले गर्दा के भयो? इभोल्युसन अफ एनएरोबिक केमोअटोट्रप्स भनेको केमिकलको प्रेजेन्समा खाना बनाउन सक्ने, केमिकलको प्रेजेन्समा खाना बनाउन सक्ने। एनारोबिक फोटोअटोट्रप्स बिना अक्सिजनको प्रेजेन्समा पनि लाइटको प्रेजेन्समा खाना बनाउन सक्ने। एरोबिक फोटोअटोट्रप्स अक्सिजन र लाइटको प्रेजेन्समा खाना बनाउन सक्ने, जसलाई के भन्छ? प्लान्ट भन्छ, बुझ्यौ नि? एनारोबिक केमोअटोट्रप्स भनेको O2 नहुँदाखेरि पनि केमिकलबाट के बनाउने? खाना बनाउने, खाना बनाउने।
यसलाई के भन्छ? O2 नहुँदाखेरि लाइटको प्रेजेन्समा खाना बनाउने, बुझ्यौ नि? सो कग्नोजेनीमा यो भयो है। कग्नोजेनीमा यस्तो कुराहरू इभल्भ भयो। त्यसपछि अब यो कसरी कसरी भयो भन्दा केमो अटोट्रपिजममा हामी हेर्छौँ। कसरी? केमो अटोट्रपिजम भनेको के हो भन त? केमिकलको प्रेजेन्समा खाना बनाउने। केमो भनेको केमिकल, अटो भनेको आफै, ट्रोपिजम भनेको बनाउने। केमिकलको प्रेजेन्समा आफै खाना बनाउने। Organism made food from the inorganic chemicals भनेको CO2 र H2S मिलेर यसरी खाना बनाए, होइन? इनअर्ग्यानिक सब्सटेन्सबाट खाना बनाए। फोटो अटोट्रोपिजम भनेको सनलाइटको प्रेजेन्समा खाना बनाए, बुझ्यौ नि? Both process help from autotrophs in anaerobic condition भनेको एनारोबिक कन्डिसनको बेला, अक्सिजन नभएको बेला पनि यसले चाहिँ हेल्प गर्यो। किन? H2Sले हेल्प गर्यो। हेर है, हेर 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 हेर, CO2 र अक्सिजन नभएर CO2 र के भइरहेको छ? H2S। H2S, oxygen छैन, त्यही भएर H2S। H2S चाहिँ एनारोबिक इन्भाइरोमेन्टमा को थियो भने त? H2Sले खाना बनाउन हेल्प गर्यो। एकदम इम्पोर्टेन्ट। H2Sले खाना बनाउन हेल्प गर्यो, न कि अक्सिजन। अक्सिजन थिएन, फोटोसिन्थेसिस थिएन, H2Sले गर्दा खाना बन्यो है। एकदम इम्पोर्टेन्ट। र लाइटको प्रेजेन्समा र केमिकलको प्रेजेन्समा। Okay, so next, cognogeny, evolution of the photosynthesis and free oxygen। अब अक्सिजन आउने भयो। कसरी अक्सिजन आउने भयो भन्दाखेरि चाहिँ अब वाटर युज गर्न थाल्यो कि CO2 plus water, CO2 plus वाटरको presence, सनलाइटको प्रेजेन्समा अक्सिजन बनायो। फुड त बनाउने नै थियो, फुड त पहिल्यै बनायो, अक्सिजन नै बनायो। अब किन त? ल, अब क्वेसन छ, किन यिनीहरूलाई यस्तो यस्तो काम गर्नु पऱ्यो? कहिले यिनीहरू केमिकल, कहिले यिनीहरू इनअर्ग्यानिक केमिकल खाइरहेछन्, कहिले यिनीहरू लाइटबाट खाइरहेछन्। किन भन्दाखेरि चाहिँ सपोज गर, यिनीहरू एउटा के थियो हाम्रो? प्रिमोडियल सुपमा थिए। प्रिमोडियल सुप खाँदै गए, खाँदै गए, सकिँदै गयो, सकिँदै गयो, सकिँदै गयो, सकिँदै गयो। धेरै मान्छे धेरै भए, खाना पुगेन, खाना पुगेन। नपुगेपछि के गर्ने? नपुगेपछि के गर्छ यसले भन त? नपुगेपछि यसले के गर्छ? नपुगेपछि यसले आफै बनाउँछ। नपुगेपछि यसले आफै बनाउँछ, आफै बनाउँछ। आफै केबाट बनाउँछ भन त? केमिकलबाट बनाउँछ। केमिकलै सक्यो अरे, केमिकलै सक्यो। अब कहाँबाट बनाउने त? लाइटबाट बनाउने। केबाट बनाउने? लाइट र के? लाइट र केबाट बनाउने? वाटरहरूबाट बनाउने। बुझ्यौ? बुझ्यौ कि नै? यसरी भएको कि तिमीहरूको केमिकलै किन खाइरहेछ यसले? कहिले केमिकल बन्छ, कहिले यसले हाम्रो के भन्छ भन त, कहिले यसले प्रिमोडियल सुपबाट लिन्छ, होइन? कहिले हेटरोट्रपिजम देखाउँछ, कहिले अटोट्रपिजम देखाउँछ। किन भन्दाखेरि त्यो चाहिँ इभल्भ भइरहेछ कि खाना सकिँदै गयो, त्यही भएर। बुझ्यौ नि? सो यसले गर्दा के भयो भन त? अक्सिजन आइसक्यो, अक्सिजन आइसक्यो, अक्सिजन आइसक्यो। अक्सिजन आइसकेपछि अक्सिडाइजिङ इन्भाइरोमेन्ट भयो। के भयो भन त? अक्सिडाइजिङ इन्भाइरोमेन्ट भयो। Free oxygen, formation of ozone layer भयो। ओजोन लेयरले गर्दा के भयो भन त? UV rays, harmful UV rays block भयो र त्यसले गर्दा के भयो भन त? इनेबल्ड एरोबिक रेस्पिरेसन भनेको अब एरोबिक, अघि नै सबै के थियो? एनएरोबिक थियो, एनएरोबिक थियो। भन त, भन त, भन त, केमोजेनी भन्न हाम्रो बायोजेनी, कग्नोजेनीभन्दा अगाडि के थियो? सबै एनएरोबिक थियो। कग्नोजेनी भइसकेपछि अक्सिजन आयो। अनि अक्सिजन आइसकेपछि organism could survive on the land। अघि नै सर्भाइभ गर्न सक्थेन। किन? किन भन्दाखेरि त्यो अक्सिजन त फुड मेटेरियलहरू केमा मात्रै थियो? वाटरमा मात्रै थियो। अब यदि अक्सिजन आइसकेपछि मान्छेहरू केमा पनि सर्भाइभ गर्न सके भन्दाखेरि ल्यान्डमा पनि सर्भाइभ गर्न सके। बुझ्यौ नि? त्यसले गर्दा ल्यान्डमा आइसक्यो। अब बुझ, बिस्तारै बिस्तारै माछा ल्यान्डमा आयो। त्यस्तै गर्दा एम्फिबियन अर्ग्यानिजम भनेको दुइटै फ्रग जस्तो बिहेभियर देखाउन थाल्यो। फ्रगबाट बिस्तारै बिस्तारै टेरेस्ट्रियल बन्यो। त्यसरी गर्दा इभोल्युसन आएको, बुझ्यौ नि? पाइसेज, फ्रग, एम्फिबियनहरू भन्छौ नि, सो त्यस्तै इभल्भ हुँदै गएको, बुझ्यौ नि, अक्सिजनको प्रेजेन्समा। So now at the end we have come to के भन त? के भन त? समरी। समरी। सो समरीमा के बुझ्नु पऱ्यो भन्दाखेरि केमोजेनी भनेको अर्ग्यानिक मोलिकुल बनेको, बायोजेनी भनेको कोएसर्भेट र फर्स्ट सेल बनेको, कग्नोजेनी भनेको अटोट्रप फोटोसिन्थेसिस र अक्सिजन आएको। के बुझ्यौ? कग्नोजेनी भनेको अर्ग्यानिक, ए केमोजेनी भनेको केमिकल आएको, अर्ग्यानिक मोलिकुल, बायोजेनी भनेको बायोलोजिकल चिज आएको, कोएसर्भेट फर्स्ट, कग्नोजेनी भनेको दिमाग र हाम्रो अक्सिजनहरू आएको, होइन? मान्छे एकदम डेभलप हुँदै गएको बिस्तारै बिस्तारै। त्यसले दिमाग आयो कि अब खाना त के गर्नुपर्छ? आफै बनाउनु पर्छ, अरूमा डिपेन्ड हुन सकिन्न। सो अब तिमीले यो बुझ्छौ होला clearly, primitive earth, atomic form, molecules, micromolecule, त्यसपछि सुगर, अमिनो एसिड, त्यसपछि कोएसर्भेट, त्यसपछि pre cell, first cell, pre cell, first cell आयो।
त्यसपछि एनारोबिक केमोअटोट्रप, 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 त्यसपछि फोटो अटोट्रप लाइटको प्रेजेन्समा, त्यसपछि एरोबिक आयो, बुझ्यौ? यहाँ सबै के थियो? एनारोबिक थियो। यहाँबाट के आयो? एरोबिक। किन? किन भन्दाखेरि फोटो जब लाइट आयो नि, जब लाइट, त्यसपछि बल्ल O2 आयो, लाइटको प्रेजेन्समा खाना बनाउन थालेपछि प्लान्ट। सो हामी ओपेरिन एन्ड हेल्डेन थ्योरी 7 मार्क्सको कुरा यहीँ समाप्त हुन्छ। सो यहाँसम्म एकदम क्लियर होला कन्सेप्ट। केही समस्या छ भने तिमीले भन्न सक्छौ, होइन? सो I think तिमीहरूले यहाँसम्म चाहिँ क्लियर हुनुपर्छ ओपेरिन एन्ड हेल्डेन थ्योरी। हामीहरूले यहाँसम्म क्लियर। अब नेक्स्ट पढ्ने भनेको हामीले के हो भन त? नेक्स्ट पढ्ने भनेको हामीले अब यो थ्योरी कसरी प्रुभ गर्यो त? प्रुफ त हुन पऱ्यो नि, यति एकदम इम्पोर्टेन्ट थ्योरी हो जुन चाहिँ सबैले मान्छन् भनेको यसलाई प्रुफ गर्नको लागि प्रुफ चाहियो। सो त्यो प्रुफ कसले ल्यायो भन्दाखेरि Miller and Urey experiment. So next हामीले त्यो पढ्नेवाला छौँ। ओके, त्यति बेलासम्म thank you.